तिमीलाई कसैले हल्लाउँदै हल्लाउँदैन। प्रधानमन्त्रीज्यू तिमी नडराऊ, यिनलाई ल्याएर ठोक, त्यही हो मेरो ठुलो आशीर्वाद। यी 4-5 जना ल्याएर त्यहाँ हालेपछि हामीहरूलाई तिमीले केही दिनु पर्दैन, दबाई पनि नदिने भए नदेऊ। यिनले त अब आउने केटाहरूले त बासै खतम पार्ने भए, पैसा यहाँ छैन। अब विदेशमा गएर नोकरी गरेर ल्याएछन् बिचरा त्यो केटाहरूले, यहाँ घर पठाउँछन्, यिनले पैसा जति उता पठाउँदो रहेछन्। भनेपछि म तपाईँको आयु बढोस्। अब मेरो आयु लाग्ने भए त भगवान् भए त दिनुहुन्थ्यो, अब त्यो चाहिँ अलिक कसो कसो हो। अब 25 वर्ष मैले भनेको छु, 25 वर्ष यस्तै गरेर गयो भने 25 वर्ष तिमी प्रधानमन्त्री। सुजन गुरुङ पनि त्यसको पछि छ। अब यी सकिए, ओली, सेरे, देउबा, प्रचण्डे, बाबुराम भट्टराई यिनीहरू सकिए क्या, माकुने यिनीहरू बिचरा ओह्रालो लाए। अब यिनको छायाले पनि यिनलाई लखट्दै छ, घाम पर्छ नि, त्यो छायाले यिनलाई पछि आयो भने झसङ्ग हुन्छन् के त्यो छायाले हो, त्यसरी लखट्दै छ यिनलाई। हामीले अब लखेट्न पर्दैन, बालेनजीले चाहिँ नडराई काम गरे हुन्छ निष्फिक्री तालले। बालेनलाई त अब गर्ने नै भयो नि, किनभने प्रधानमन्त्री उही हो। अब आफू हुन पाइएन, के अरे अब बैराग भएछ तिनीहरूलाई होइन, खाइपाई आएको लुटी धन्दा त्यता चौपट बनाइदिए उनले, बालेनले। अब यो हुँदाखेरि त यिनीहरूले त छरपट छरपट धन्न जहर खाएको छैन यिनीहरूले। तपाईँ कुनै दिन सुन्न सक्नुहुन्छ, मेरो ख्याल यिनीहरूले त्यो प्रचण्डले जहर खान फेर छैन, हेर्नुहोस् बौलाएर हिँडेको छ। अब त्यो शेरबहादुर भन्ने उहाँ कहाँ लुक्न गयो हेर्नुहोस्, त्यो सातै घर त हो। त्यस्तो गरेर कमाएको सम्पत्ति के काम? अब बसेर खान पाइन्न भने त्यो लुटेको होस् कि कमाएको होस्, त्यो सम्पत्तिको कोही अर्थ हुँदैन क्या। हामी अब 2 रुपियाँ नकमाए पनि मजाले यी गफ हेर्न गाली हेर्न नि भ्याएको छौँ, ए तिमीहरू यसो नगर है, तिमीहरू यसो गर भन्न भ्याएको छौँ। कति राम्रो हुन्छ कति राम्रो हुँदैन त्यो त थाहा छैन, जनताले मूल्याङ्कन गर्ने हो। तर यस्तरी भगौडा भएर यत्रो प्रधानमन्त्री पाँचचोटि भएको मान्छे भाग्न पर्दाखेरि यो लाज शरम भन्ने कता गयो, के कुन डाँडाको नाम हो? अब यी छरपट्टा र ओली प्रचण्डे यिनीहरू चाहिँ नि उत्पात भइरहेछन्, किनभने अलिकति जहर मिसाएर खा जस्तो भएछ। अब यिनीहरूले खाना बेर छैन कतै। अब रह्यो कुरा यो बालेनलाई पनि खोइरो खन्या भन्न सुनेको छु। दोस्रामा यो के भन्छ गृहमन्त्री बिचरा त्यो आगो लागेको खण्डमा क्या आगो लाग्छ, त्यो एउटा केटाले हो कुनाले हो, त्यो आगो लागेको खण्डमा त्यसैले आगो लगा जस्तो पो गर्छन् बा। त्यही त्यो के अरे त्यो गृहमन्त्रीले गएर उसलाई आगो लगा जस्तो पो गर्छन्। त्योभन्दा पहिल्यै मरेका सिनाहरूले जो थिए यिनका पाला कति मान्छे मरे, सिंहदरबार अघिल्तिरै आगो लाएर मरेको प्रचण्डको पाला हो क्या हो?
प्रचण्डको गाडी मुनि।
गाडी मुनि आगो लाएर मर्दा कसैले कुरो गरेनन्। अहिले बालेन कहाँ छन्, त्यो सुदन गुरुङ कहाँ छ, उहाँ आगो लगाएर चाहिँ नि मऱ्यो अरे भन्ने बित्तिकै लो बालेनले आगो लगा, सुदनले आगो लगाऊ भन्ने हो। यिनीहरू जनताले बुझ भाइ हो, नबुझ्ने होला त अब यिनले गोही खुवाए पनि बुझ्दैन, त्यसरी नै भन्न पर्यो। अब बुझ्ने होलाले पछि नलाग। अब मर्ने होला के मन लागेको थियो, डिप्रेसन थियो कि त्यो भाइ मर्न हुँदैन त्यो एउटा कमजोरी हो। अब मर्न मन लाग्यो भने कहीँ खसेर मरिहाल्छन्। अब बालेनको जिम्मा त होइन, अनि यो सुदनको जिम्मा नि होइन। त्यो सुदन रातभरि चाहिँ नि त्यहाँ के भन्छ हस्पिटलमा बसिराखेको रहेछ, 2 बजे गएको रहेछ, यहाँ देखिन्छ त। अब कुन गृहमन्त्री थियो कि जो यसरी जनता मर्दाखेरि गएर आगो लाउँदाखेरि गएर हस्पिटलमा चेक गर्ने कस्तो हुन्छ, म दबाई पानी गर्छु भन्ने कुन गृहमन्त्री थियो त्यो मलाई बताऊ, साह्रै जनतालाई बताऊ। कोही गृहमन्त्री मरो कि कुकुर बिरालो मरे जस्तीको पनि नमान्ने थिए। अब यिनी अहिले च्याउपलाजी उफ्रेर सुदनलाई उ गरेका छन्। अब रह्यो कुरा हेर्नुहोस्, सुदन अनि बालेन यी दुईटा छन्। यी दुईटा भनेका एकदम तगडा मान्छे हुन्। यिनी जान पर्यो, हल्लिन हुँदैन भन्छु मैले त, फिटिक्क हल्लिन हुन्न। यी छेउ त पलाइराख्छन् के, यिनले तपाईँलाई भात खान दिँदैन, सकेसम्म खोसेर खान्छन्। हेर्नुहोस्, होइन भने तिमीलाई बसी खानु दिँदैन। यो मैले जानेको कुरा हो। यी हेर्नु बुढो भएर यो दाँत साँत फुत्किसक्यो हाम्रा, कपाल फुलेर अब कता जाने हो भने जस्तो भइसक्यो, हामीले जानेका छैनौँ त। भनेपछि तपाईँहरूलाई सुदनलाई र चाहिँ नि गृहमन्त्रीलाई, गृहमन्त्री र चाहिँ नि बालेनलाई बसी खानु दिँदैन। तपाईँहरू सतर्क रहनुहोस्, डराउने कुरो हुँदै होइन, हामी छौँ नि।
होइन, ठोक्ने हो परिआयो खण्डमा।
ठोक्ने हो यिनलाई चाहिँ नि। अस्ति म गएको थिएँ, हामीहरू 4-5 जना गएको थियौँ है, धेरै होइन, त्यो माइतीघर मण्डलामा।
ए जानुभएको थियो भर्खरै?
अस्ति गएको, त्यहाँ के के गर्दा रहेछन् भनेर त्यहाँबाट रचा अर्कै काण्ड। अनि हामीहरू लो भाइ यो काण्ड रहन्छ, सुदनको विषयमा रहन्छ भनेर हामीहरू फर्क्यौँ। भनेपछि सुदनहरू गर्न आएका हुन्, यिनलाई गर्न दिया भाइ भन्ने त हो, तर यिनले दिँदैन तपाईँलाई काम गर्न। तर त्यो तपाईँहरू त सबै छ, सेना छ, पुलिस छ, अनि जनता छन्, 2/3 जनता। तपाईँले याद गर्नुहोस् त, तपाईँसित कति जनता रहेछन्, अनि तपाईँ किन डराउने?
ठोक्ने हो यिनीहरूलाई,
ठोक्ने हो। अब तपाईँले मलाई अलिकति ठाउँ दिनुभयो भने मैले के गर्थेँ भन्ने कुरा भन्नु भएन।
के गर्नुहुन्थ्यो तपाईँले?
अब मैले गर्थेँ नि यिनलाई त।
हो र?
म त त्यो कानुन चाहिँदैन, हेर्नुहोस्, कानुन पछि ल्याउने हो। म त यसरी भन्छु, जब त्यो 17,000 मार्ने बेला कानुन कहाँ कहाँ गएर लुक्या थियो? अघिल्लो चाहिँ नि त्यहाँ सिंहदरबार चाहिँ नि जलाउँदाखेरि सिंहदरबारको अघिल्तिर चाहिँ नि त्यतिखेर कानुन कहाँ लुक्या थियो? म त त्यो पो खोज्दैछु त। यिनलाई कानुन लाग्ने, यिनीहरूलाई कानुन नलाग्ने। पहिला ल्याएर कोर्खडा हाल कडखरा, अनि त्यहाँबाट अमिलो लगाऊ छिल, अनि सब पैसा पनि बताउँछन्। यिनले यत्रो गरे भाइ, पैसा त पुरा विदेशमा छन् हेर्नुहोस्। अब कसका छैनन् पैसा, अरबौँ अरबौँ पैसा छन्। त्यसो हुँदाखेरि हेर्नुहोस्, त्यो मेयर समेत पैसा इन्डियामा लराखेको रहेछ प्रचण्डकी छोरीले भने मलाई त्यो सुन्नमा आछ। अब रह्यो एउटा कुरो अझ छ क्या मसित।
के कुरो बताउनुहोस् त भाइ, एउटा होइन 100वटै बताउनुहोस् आज तपाईँले।
अब यो के भन्छन्, प्रचण्डले आजै मिलौँ भोलि मिलौँ भन्ने कुरो त तपाईँहरूले बुझ्नुभएकै छ।
हो त, आयो त कुरो, अस्ति भन्दै थियौँ नि, अहिले नै मिलाउँ भरे नै मिलाउँ भन्छन्।
अनि के तपाईँ हामी किन भन्दैनौँ त? हामीलाई चाहिँ केही नै छैन भनेपछि अहिले मिलौँ भोलि मिलौँ भन्नेको अर्थ तपाईँहरूले बुझ्नुहोस्।
के हो त त्यसको अर्थ?
अब त्यत्रो पैसा लुकाएको अब निकाल्ने भयो बालेनले, अब यो भ्रष्टाचार गरेको पैसा जति निकाल्न पऱ्यो भने त अब मर्न र मात्नु भइगयो, विदेशले पनि थाहा पाउने भयो यत्रो पैसा लुकाएर छ भनेर भन्ने चाहिने त भयो होला नि खटपट, अब पैसा लाने भयो भनेर यिनीहरूको निद हराम भएछ, यिनी राति सुत्न सकेका छैनन्। भनेपछि यिनलाई चाहिने पऱ्यो, बडा आपत परेको छ। अब एउटा कुरो के आयो भनेदेखि मलाई हल्का सुनेको हो, अब राष्ट्रपतिमा बाबुराम भट्टराईलाई ल्याउने अरे, अनि के भन्छन् बालेन सरकार र चाहिँ रवि खसरा खुसरु खसरा खुसरु गर्दैछन् अरे भन्ने सुन्नमा आछ। पक्की कुरो त होइन। यदि ल्याउने हो भने धन्यवाद छ, उसलाई ल्याउनु पर्छ।
किन?
उसले सुरुङमा हालेर इन्डिया पुर्याइदिन्छ हामीलाई पनि। उसले सुरुङ खन्ने नै हो, पहिल्यै सुरुङ खनेर लडिङ्गे हम या करिङ्गे भनेर भन्थ्यो। भनेपछि हामीलाई सबलाई सुरुङमा हालिदिन्छ। हेर्नुहोस् बालेनजी, तपाईँले चाहिने यो चाहिँ तपाईँलाई पनि छोड्ने होला छैन। उसले सुरुङ खनेका अहिले पुरिया छन्, उसका सुरुङ ठुल्ठुला छन्, अनि त्यहाँबाट हामीलाई सबलाई सुरुङमा हालिदियो भने बल्ल थाहा पाउँछ, ए म त सुरुङमा परेँ भनेर। तपाईँ यो फर्मुला तपाईँलाई थाहा छ, मैले अब थोडासा मिलाएर भनेको होइन, सिधै डाइरेक्ट भनेको हो। सुरुङमा हाल्छ कि भन्ने चाहिँ डर छैन भने दिनुहोस्। अब त्यस्तै मान्छे चाहियो भने सुजाता कोइरालालाई बोलाउनु न उपराष्ट्रपतिलाई बनाउनलाई। लिपुले कालापानी चाहिँ नि भारतको हो, भारतलाई दिनुपर्छ, हामीले त त्यहाँ केही गर्नै सक्दैनौँ, उसले भनेको है, सुजाताले भनेको। अनि त्यहाँबाट लिजमा दिने अरे फेरि। अब यस्ता यस्ता चाहिँ नि नेपालमा पालेर बसेका रहेछौँ हेर्नुहोस्। अहिले त यो मोरो यो मोबाइलले मरेका सबै देखाइदियो, यस्तो गजबको मोबाइल रहेछ। यो कहाँको फोन आयो फेरि? ए
प्रचण्डको आयो क्या फोन?
आयो क्या? मलाई त आउँछ आउँछ, झिना मसिनाको त आइहाल्छ।
अँ
मैले तिनीहरूको फोन उठाउने वाला छैन, तिनीभन्दा त म ठुलो।
हो र?
कसरी भन्दा नि, एक त थोरै भए नि उमेरले नि ठुलो रहेछु, दोस्रो यी साथीभाइ गाउँ घर जताततै मलाई छिची भन्दा, त भट्टाचार्य होस् भन्दा, ए यो मुला आछ भन्दा, त्यसलाई त बाटामा भेटे पिट्ने बेर छैन केटाहरूले, एक्लै भेटे पिट्छन्, ठोक्छन्।
हो र? जनताले ठोक्छन् मजाले ठाउँको ठाउँ।
ए यसलाई कहाँ छोड्छन् गाँठे, यत्र 17,000 मारुति दाजुभाइहरू। अनि ओलीज्यूलाई पनि नमस्कार है, यत्र 76 जनालाई उडाइदिनु भयो तपाईँले, अनि पछि पछि किन लागेको? त्यो कान काट्ने नाइनले के भनेछ, हामी पहिला नि माले एमाले, अरे भाइ तिमी एमाले हो भने नि आऊ यतै आऊ, त्यो राम्रो गरेको छ भने त यता आऊ नि त। अहिले त बालेनले एक्लै छ नि त, दुईजना मात्रै राम्रा मान्छे देखिया छन् त्यहाँ। अब तिनले जान पर्यो, केही गर्छन् भन्ने आशा छ। अब त्यो चाहिँ गर्न सकेनन् भने बडा दुर्लभ्य हुन्छ हामीलाई, भाग्य हाम्रो सकिन्छ।
होइन, बालेनलाई त यहाँ त ढाल्ने हो भन्छ नि त, कसै गरी राजीनामा दे राजीनामा दे, बालेन सरकार त ढाल्ने हो भनेको छन् हेर्नु।
अब त्यो मैले गएर ढाल्ने हो भनेर हुन्छ त नि। अब उनीसित त्यत्रो बहुमत छ, दुई तिहाई धन्य धन्य छ। अब यत्रो दिएर जनताले तिमी बलिया बनाएर पठाएको, तिमी बलिया हौ है भनेर, अनि त्यही तिनले भन्दैमा चाहिँ तिमी थुरथुर काम नि। बालेनजी त्यो हुन सक्दैन।
भाइ
हामी त डराएको छैन, म तपाईँ डराउनु हुन्छ? अब सेना पुलिस सबै तपाईँसित छ, जनता तपाईँसित छ, अनि तपाईँ डराउने? तपाईँ त बिल्कुल एक इन्च पहिला जसरी हिँड्नुहुन्थ्यो त्यसरी हिँड्नुहोस्। बालेन जिल्ला भन्छु, अनि पहिला नम्बर राजाले ल्याएर राख्नुहोस्, कुरो आइहाल्यो त्यहीँ।
हो र कुरो कता फेरि घुमाउनु भयो त कुरो।
फेरि त्यहाँ आयो, राजा ल्याएर राखेनौ भने तिमीलाई राति सुत्न दिन्नन्, दिउँसो हिँड्न दिन्नन्, बोल्न दिन्नन्, यसै फ्याउ फ्याउ उसै फ्याउ फ्याउ गरेर हैरान कटाउँछन् फ्याउरोहरूले।
फ्याउरोहरूले
त्यसो हुँदा राजालाई ल्याऊ, हाम्रो राजा हो। अब यो देशै उसैले बनाएको गाँठे राजाले।
राजाले
अब यी छमडा बाँड्न आएका हेर्नु, प्रदेश 7 प्रदेश बनाए होइन। अब 14 अञ्चल 75 जिल्लाको हाम्रो देश हो। अनि वडा वडामा चाहिँ नि 3-4वटा वडा बनायो, हामीलाई सताएको, यो हैरान बनाएर उता लगाएर बुझाउनलाई। भनेपछि हेर्नुहोस्, बालेनजी त डराउँदै डराउँदा नि एउटा, अब सुदन गुरुङलाई हैरान पारे जस्तो चाहिँ देख्छु। सुदन गुरुङ गुरुङको छोरा डराउनुहुन्न, उस्तै परे ठोक्दै, तिमीले ठोक, हामी त अब मार्लन एउटा दुईवटा भए त, तिमीले चाहिँ नि बङ्गरा फुस्किने ठोक न आँटे, तिमीसित पुलिस छन्, म भए के गर्ने थिएँ भन्छु भने बालेन डराउनुहुन्न, सुदन गुरुङ डराउनुहुन्न।
ठोके हुन्छ,
अस्ति जान पर्यो, त्यो मान्छे बितेको ठाउँमा गएर 2:30 बजीसम्म बसेका रहेछन् ती सुदन, रातभरि बसेको।
रातभरि बसे।
त्यस्तो गृहमन्त्री पाएछौँ यार। यी भुते भाङ्ग्रेले चाहिँ नि के भन्छ करायो भने डराउनु, ये चाहिँ हुने होला चाहिँ नि पच्ने होला कुरो छैन, काम छैन।
ए हो ती हेरेर काम छैन त्यसो भने।
बरु तपाईँकै पार्टीभित्र एउटा चाहिँ मान्छे छ है,
को छ है?
यो चाहना पर सोडिङवाले अर्थमन्त्री भन्ने, यो दुधमा कर लगाउने अरे, अनि केमा हो कर लगाउने भनेको छ। अब उसले चाहिँ हेर्नुहोस् है, तपाईँलाई नि बिगार्ने हामीलाई नि बिगार्ने बेर छैन, उसँग सतर्क रहनुहोस्। अब हाम्रै ऊ भएछ रहन त, अब हुन चाहिँ त्यो हो अर्थमन्त्री, अब कहाँ कहाँ के के गर्ने हो उसले जान्नु कसैले जानेको छैन। अब एमसिसी, अब किन यसरी भन्नुभयो भने एमसिसी पास गर्ने उही हो। अब हामी 51 करोडको डलर लिएर आउँदैछौँ गाँठ भन्ने त उही हो। भनेपछि याद गर्नुहोस् बालेनजी, तपाईँले सुदनले याद गर्नुहोस्, तपाईँ एक्लै एक्लै पनि दुईजनै नहिँड्नुहोस्। अलिकति मान्छे अस्ति नै भनेको थिएँ मैले, 400 जना चाहिँ नि सिभिल ड्रेसमा हिँड्नुपर्छ, रिभर सिभर गोजी हालेर, रिभर गोजी हालेर ठ्वाइँ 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 हिँड, अनि त्यहाँबाट अलिकति थाहा पाउनुपर्छ यो त खतरा छ भाइ भनेर त्यता चियाउँदै चियाउँदै। भनेपछि तपाईँलाई
है तपाईँले परिआए खण्डमा म पनि सुरक्षा दिन तयार छु प्रधानमन्त्रीले भन्दै भएको थियो अस्ति।
मलाई त पत्याउँदै पत्याउँदा होइन, मलाई त म जानेको छु नि त्यो, म सिक्युरिटी गार्ड दिन सक्छु मजाले, बालेनलाई पनि दिन सक्छु, सुजनलाई पनि दिन सक्छु, मजाले दिन सक्छु।
कसलाई? बालेनलाई मजाले आउँछ त्यो हतियारहरू यसो ठ्याक्क ठुक्क चलाउन।
सब आउँछ मलाई। अब गफ गरे जस्तो हुन्छ हेर्नु तपाईँहरूको सामनेमा। मलाई कुनै हतियार ल्याएर फालिदेऊ, यो खोलेर टुक्रा टुक्रा बनाइदेऊ, फेरि जोडिदेऊ, अनि काग गरेर गोली हान भन्ने हो भने म सबै गरिदिन्छु। कुनै हतियार अब मसँग छ, एक्लै आयो भने त्यो कोही मान्छे भर्खरको जुवानलाई त टेर्दिनँ म।
त्यो दम छ तपाईँसँग?
अब 73 वर्षको भएँ म चाहिँ नि अब गफ गरे जस्तो हुन्छ, धेरै त भन्दिनँ म।
होइन, किन यति साह्रो रिस उठेको छ तपाईँलाई?
होइन, यो देशै खाल्टामा लगेर हालिसके त। ए भाइ, त्यो नालापानी युद्धमा 72 वर्षको बुढो र एउटी सुत्केरी आइमे लडेका छन्, याद गर्नुहोस् पछि फर्केर, त्यस्तो देश हो यो। भनेपछि यिनले भुटेर भुटिने होइन, बाबुरामलाई अब यो सुरुङ खन्ने हो भने लिएर आऊ, हामीलाई नि सबैमा हाल्ने हो भने होइन भने बाबुराम खबरदार, बाबुरामलाई त यो हल्का फुल्का सुन्न आएछ, हामी मान्ने होला छैनौँ, राष्ट्रपति न के पति हो, यसलाई मान्दै मान्दैनौँ।
मान्दैन भने दुर्गा प्रसाईले भन्छ यो सरकार पुससम्म मङ्सिरसम्म टिकाएर देखाऊ भन्छ नि त।
दुर्गा प्रसाई पनि हावा रहेछ नि क्या, दुर्गा प्रसाई नि चाहिँ नि राम्रै मान्छे हो भनेका थियौँ हामीले, कता कता हावा तालमा बोलेर नि कसैले पत्याउँछ?
हावै हो नि तिनी होइन सर।
हावै यार, ऊ त कमसेकम मन्त्री सन्त्री त हुने होला मान्छे जस्तो छ नि त। मलाई त केही भन्नु पनि छैन, घरको सदस्य निकाले पनि मान्छु, भात खान पाउँछु, त्यति भए भएछ। मलाई केही नेता बन्नु छैन। तर यो चाहिँ नि यो दुर्गा प्रसाई चाहिँ अलिकति सम्हालिएर बोल है, यो सुजन र के भन्छ बालेनको बारेमा केही नभन, साथ देऊ बरु। ज्ञानेन्द्र साई पनि कता कता हल्ले जस्तो मानेको छु, तिमीले पनि साथ देऊ भाइ, तिमी राम्रो मान्छे हो भनेर हामीले दिलमा राखेका छौँ, तिमी बौलाएर हिँड्नु भएन नि। सुजनलाई र बालेनलाई साथ दिनु पर्यो, त कुराकानी तपाईँको पनि उनले सुन्न पर्यो है। त्यो बालेन सरले अरू जानु पर्यो, सुजनले यी कुराहरू सुन्नु पर्यो।
हर्क साम्पाङ त अझ नालायक प्रधानमन्त्री, यो संसारको नालायक प्रधानमन्त्री भन्छन् हाम्रो प्रधानमन्त्रीले, हेर्नु त।
अब हर्क साम्पाङ बिचरा क्यारोस्, उसलाई मन्त्री चाहिएको, मन्त्री चाहिँ कसैले नदिने भएपछि के लाभ छ भन्नुहोस् त। ऊ त अब बरबराउने भयो, उसको चाहिँ कुरा चाहिँ एकदम टुङ्गिसक्यो, लास्टमा कसैले नमान्ने भए। अब यिनलाई चाहिँ भन्नु केही पनि छैन, जो आफै गयो आफै जाने मान्छेलाई रोक्ने होइन, जनताले उनलाई अब छोड्दै जान्छन् अलिअलि भएकाले।
होइन, नालायक प्रधानमन्त्री भने हर्क साम्पाङले संसारकै नालायक रे नि हाम्रो चाहिँ प्रधानमन्त्री, हेर्नुहोस् त।
अब यिनले
त्यत्रो चाहिँ नि अमेरिकाले उसले चाहिँ नि हाम्रो चाहिँ नि प्रतिभावान शक्तिशाली प्रधानमन्त्री भनेर लेखाएको छ, उता चाहिँ उनले चाहिँ नालायक भन्थे, हेर्नुहोस् त।
नलायक आफू मन्त्री सन्त्री केही दिएनन् नि यिनले, मन्त्री सन्त्री केही दिएको भएदेखि लायक प्रधानमन्त्री भन्ने थिए, नदिएपछि रिस उठ्यो भने हर्क साम्पाङले। तर बालेनको चाहिँ नाम विश्वमा आइरहेछ है, इन्डिया पनि हल्ल्याछ अलिकति, भित्रभित्र अलिकति यो बालेन आएछ भाइ, के के गर्ने हो के के गर्ने हो भने जस्तो भएछ। अब इन्डियाले पनि मैले बात गर्छु भनेको छ, त्यतिसम्म कुरोकानी गर्ने पहिलाकाले गर्दैन थियो।
संसदमा बालेनको राजीनामा मागेर हैरान भनेको छन्, हेर्नुहोस् त। त्यहाँ कोहीले लुसिफर भन्छन्, कोहीले के भन्छन्, कोहीले राजीनामा दे तुरुन्त, अहिले दे भरै नै दे भनेर चाहिँ मलाई त्यही केटी चाहियो भन्ने गीत भने जस्तो तिनले त्यसो गरेका छन् त।
कसले
राजीनामा दिने हो र प्रधानमन्त्रीज्यूले?
अब राजीनामा तिनीहरूले दिने भन्ने कुरा त तिनीहरूले भोट सोट हालेर जिताएर त्यहाँसम्म पुर्याएको त माग्न मिल्थ्यो, पहिल्यैदेखि लागेका हुन् तिनीहरू, राजीनामा चाहिँ नि छोड्दिन न, यसलाई कसरी लखटौँ, कुन लुसिफर बनाएर लखटौँ भनेर चाहिँ लागेका हुन्। अब त्यहाँबाट पनि लखट्न सक्ने झन् दुई तिहाई तिनीहरूले गर्दा दुई तिहाई आएको हो त।
हो र? बालेनको जति विरोध गर्यो उति उसलाई फाइदा,
जति फाइदा बालेनलाई र सुजनलाई कति गरे, सुजनलाई त फेरि हटाए पनि, भनेपछि यो असत्यको टिक्दैन क्या। अब सत्य नै अन्तिममा आएर सत्य नै हो काम गर्ने। यिनले जति बौलाए पनि बालेनलाई केही गर्न सक्दैन।
बालेनको रौँ हल्लाउँदैन।
हल्लाउँदाखेरि यो त डेन्जर मान्छे हो, यो पढालेखा मान्छे हो, दिमागदार मान्छे हो। यो गुरुङ भने अब जनताको काम गर्ने मान्छे हो है। गुरुङको छोरा हान्न पनि बेर छैन, हान ठोका यार, हामीहरूलाई पनि बोलाऊ यार। हो, यी पात्रा पुत्रुलाई टेर्ने होइन के, साम्यवाद जस्तै भन्छन् नि, स्वाइँ स्वाइँ ठोक्दै हिँड्ने हो।
बल्ल तिमीलाई मान्छन्।
साम्य पारिदिने, साम्य पारिदिने यो भ्रष्टाचारीहरूलाई।
साम्मै पारिदिनुपर्छ यिनलाई। यी भ्रष्टाचारीका पैसा जति खुर्क्क ल्याउ त, तिम्रो हातमा छ यार चाबी, यतिखेर ल्याएन भने कहिले ल्याउँछौ? अब तपाईँले काम गर्ने भनेको भ्रष्टाचारीका पैसा ल्याऊ, देश विकास बल्ल हुन्छ। अनि जनतालाई चाहिने आहा फलानु ल्याए, अस्ति ऊ समातो नि के अरे त्यो विष्णु पौडेल कति अर्थमन्त्री खाएको रहेछ होइन।
विष्णु पौडेल।
हामीले त आठ आना भन्थ्यौँ के अरे, नाम विष्णु पौडेल पनि हो त, उसलाई ल्याएर समातो हेर्नुहोस् त। भनेपछि त्यसरी दिनको एउटा त ल्याउनु हो, दिनको एउटा ल्याऊ, 100 जना त होलान् नि, पर्लान् नि। पहिला ठुल्ठुला माछा भन्छन्, ती माछा जति ल्याएर थुनो, अनि पछि पकाएर खाम्ला।
होइन, ठुला माछा भन्नुभयो, कसलाई भन्नुभयो तपाईँले?
ठुलो माछा त यही हो, पर्चन्डे, सेरे, अनि जान पर्यो आर्जु, अनि यो के अरे माकुने, यी ठुल्ठुला माछा।
ओलीको त नामै आएन त।
ए ओली पनि हो नि, ओली, यी 4-5 जना ठुल्ठुला माछा, यिनलाई जान पर्यो ल्याऊ, यिनका पैसा ल्याऊ, कहाँ कहाँ राखेका छन्। अस्ति 3.5 करोड त एउटाले बुझाइहाल्यो है। त बालेन होइन, बालेनको खुबी छ के, अब यिनले खायौँ अब सुत्यौँ भन्न पाउनेवाला छैनन्।
थरथर थरथर भएर बुझाएर ल्याएर राति नै।
अब चाहिँ नि बिचरा प्रचण्डले भनिरहेछ यसरी हामीले भ्रष्टाचार गरेको निक्लो भने त हामी कसो गरौँ, ल एकजुट हौँ एकजुट हौँ भनेको छ। भनेपछि बालेनजी तपाईँलाई हामीले ढोर्न आम्ला, यो यी भ्रष्टाचारलाई ल्याऊ भने है, बरु त्यो पैसा कुनै एउटा नालासाला बनाऊ, कुनै केही गर्नु छ भने त्यो बनाऊ। अब चाहिँ नै त्यो पैसा त ल्याउन हो, जनताको पैसा हो त्यो
यीमध्ये सबभन्दा ठुला माछा कुन हो त? तपाईँले ठुला माछा नाम त भन्नुभयो कि
होइन। ठुलो माछो त
सबभन्दा ठुलो माछा?
अब देश बिगार्नेमा एक नम्बर प्रचण्ड हो, माछो त्यो पनि हो है। अब र यी ओली र यी सेरेमा जोख्नुपर्छ, काँटा हालेर जोख्ने हो भने कता ढल्किन्छन्। यी दुइटै उस्तै उस्तै हुन् क्या देश बिगार्नेमा। यी चाहिँ धेरै नै खाए क्या हाम्रो सम्पत्ति। अब मान्छे समेत बेच्न थाल्ने भनेपछि कम हो यी कुरा। नेपाली जनतालाई शरणार्थी बनाएर बेच्ने होला भनेपछि यी कम कुरा होइन। हामीहरू त बेहरी आत्तिया थियौँ हेर्नुहोस्, जब बालेन आएपछि भाइ जेसुकै गरोस् भन्ने यहाँ पुग्यो। यिनले त गर्नु जनतालाई गरेका हुन् नि, जे माने ट्याक्स जे माने कर। अनि यो पुलिसको ट्राफिक नि हेर्नुहोस्, म चाहिँ त्यो मोटरसाइकल सोटरसाइकल अब चलाउन्न हेर्नुहोस्, मलाई मेरो लागि भनेको छैन, सारा जनताको लागि के भन्छु भने ट्राफिकले गल्ती गरेको छ। ऊ कुना लुक्ने अनि केटाहरूलाई आएपछि मोटरसाइकल समाउने, फुत्त निक्लेर समाउने अनि चिट काट्ने, यो चाहिँ बालेनजीले सुदन गुरुङले चाहिँ सम्हाल्नुपर्छ। यिनलाई चिट काट्नुपर्छ हामीले, त्यो गलत गरे भने। यी चाहिँ यी पुलिस ट्राफिकले राम्रो गरेका छैनन्।
किन उनले त धेरै नकुद, जथाभावी नकुद, एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ भन्ने हुन् नि, होइन र?
होइन, त्यो त एउटा कुरा भयो, त्यो भन्दाखेरि त्यो भनिदिए, तर लुकेर बस्ने अनि त्यहाँबाट गएर त्यो बिचरा कोही मान्छेहरू चाहिँ दबाई गर्न गएको हुन्छ, कोही पिर परेर गएको हुन्छ, त्यसलाई जान पर्यो, यसरी हेर्ने झ्याप्प समात्ने, अनि एक्सिडेन्ट भएर ल मुसा छोप बिरालाई छोपे जस्तो गरेर त्यसो गर्ने होइन नि।
त्यो के बिरालोले मुसा छोपे जस्तै मजाले।
अनि सहीमा हिँडेको छु, एउटा केटाले भनिरहेछ, म सर त्यो उसले पठाउ रहेछ, उसले भन्छ कि सर म चाहिँ 1 मिनट त्यो नानीलाई उतारे गइहाल्छु भन्दाखेरि नाइ हुँदैन, पर्ची काट्नु। अरे भाइ मान्छे हो यार, मान्छेलाई मान्छे जस्तै व्यवहार गर न। यो ट्राफिकलाई थोडा ध्यान देऊ है। म त यो भन्दैछु, म ट्राफिकसित रिसाएको नि होइन, म
होइन, जनताहरू त यहाँ आफैलाई आगो लाएर चाहिँ नि आफै चाहिँ नि सकिन थाले त के हुँदैछ यो देश कतातिरको बा यस्तो?
होइन पहिला पहिला नि आगो लाउँथ्यो बाबु। अब यो प्रचण्डे ओलीका पाला आगो नलगाएको भन्ने कुरो छैन क्या। यो 35 वर्षसम्म के के फर्केर हेर्ने हो भने धेरै दुर्घटना भएका छन्। त नेपालमा अलिअलि जो छ मनस्थिति कमजोर भएका कोही कोही त्यस्तो गर्छन्, तर दोष उसलाई लगाउनु त भएन नि।
होइन सर,
बालेनलाई ऊ त उहाँ ड्युटी, उसैको ड्युटी त बस्या हुन्न। अब त्यो प्रहरीले पनि काँडो देखोस्, त्यो के भन्छ नगर प्रहरीको रहेछ त्यो त्यहाँ चाहिँ रोकेको, त्यो आगो लगाउने होलाको क्या, त्यो जिम्मेवारी लिने हो भने त्यो नगर प्रहरीको प्रमुख को छ उसले लिनु पर्यो नि।
हो।
बालेनले र त्यो सुजन के भन्छ सुजन गुरुङले त होइन नि त, यिनीहरू त यता छन् नि त, मर भनेर पठाएको नि होइन। भएपछि यिनीहरूलाई दोष लगाउनु भनेको बहुत कमिना कुरा हुन्छ, नराम्रो कुरा हुन्छ। यो मलाई गाली गर्न मिलाएर गाली गर्न हुन्छ? हुँदैन नि। यस्तो चाहिँ नराम्रो वातावरण तयारी गरेका छन् यिनीहरूले। मलाई त कति चित्त बुझेको छैन र सारा जनतालाई पनि बुझेको छैन।
अनि सडकभरि आन्दोलन हुन थाल्यो, बालेनको पुतला जलाउन थाल्यो प्रधानमन्त्रीको, हेर्नुहोस् त।
अब त्यो गर्न लागेका मान्छेलाई गर्न नदिनलाई आफै आउनलाई त गर्ने भए। हेर्नु भने पाप कुर्लेको एउटा भाइले चाहिँ नि के गरेको छ, त्योसित मैले चिनेको पनि छैन, रिस पनि उठ्दैन। त्यो बालेनको पुत्लो जला आफै जलो, त्यो टुक्का जोड्ने हो भने ओलीले जानेको छ, आफ्नो नाश आफैले गर्छ क्या यिनीहरूले है। अब त्यो टुक्का हामीलाई त्यति नभएको हो। अब के आफ्नो खाल्टो आफै रविले भने जस्तो चाहिँ अलि ठुलो खाल्टो खनेछन्। अब आफू म मात्रै हाल्ने भनेको त यी सबै पर्ने भयो भनेको ठ्याक्क पर्न आएछ नि त।
अहिले पर्न आँटे
अहिले ती ठुल्ठुला पर्न आएन नि त, त्यो ठुलो खाल्टो भएर हो।
हो र, पर्छन् यिनीहरू सबै।
यिनीहरू त छोड्दैन, यिनीहरूले छोड्दा यिनीहरू पनि छोडिन्छन्। यिनले छोडे भने उही भैँसी मरेसी जुम्रो छोडिदिन्छ नि, जमराले नि छोडिदिन्छ, साथ दिँदैन। त्यस्तै बालेन, रवि, सुजन यिनीहरूलाई पनि जनताले आउट गरिदिन्छन् यिनलाई छोड्यो भने है। आज यिनी चार पाँचजना यी भ्रष्टाचारीलाई छोडे भने यिनलाई पनि जनताले छोड्छन्।
कसलाई छोड्यो भने?
अनि बौलाएर हिँड्न बेर छैन, जनताले जहाँ पाए त्यहीँ कुट्ने। अरू उपाय त के छ त नि हामीसित?
होइन, तुरुन्त यिनीहरूलाई जेल हाल्नु पऱ्यो भन्ने कुरो हो तपाईँको?
जेल मात्रै हाल्न यिनलाई हुँदैन क्या, जे यिनलाई त छाला छिल्न पर्ने मान्छे हुन् क्या, यत्रो पैसा लुकाएको छन् यार। अब देशको सम्पत्ति यसरी हिनामिना पार्ने अनि मान्छे मार्ने मान्छेलाई कहीँ यस्तो कानुन छ? यिनीहरूले यस्तो कानुन बनाएर ल्याइदिए कि हामीले जे गरे पनि हुन्छ भन्ने बनाएर ल्याएका छन्। त्यो कानुन संविधान फालाऊ, पहिला नम्बर संविधानै फाल्नुपर्छ। यिनलाई बचाइरहेको छ संविधानले।
होइन त संविधान त अलि सच्याउँ संशोधन गरौँ भने त मानेन त, यिनीहरू सबै निक्लेर हिँडे त। अनि
होइन, मानेनन् भने तपाईँसित दुई तिहाई छ, त्यही दुई तिहाईले पास गर। अरे भाइ, तिनी मानेनन् त जान्दौ हुन्छ। हिजो चाहिँ नि जनयुद्ध भनेको नेपाली मार्दाखेरि त्यहाँ संविधान कता गएको थियो, कहाँ गएर सुत्यो त्यो? ए भाइ फर्केर पनि हेर न, मान्छेलाई झ्याप समातेर लगेर मारेका छन् गाँठे, त्यतिखेर संविधान कहाँ थियो? अहिले त्यो मानेनन् भनेर त्यसरी हुँदैन। तिमीहरू जति छौ दुई तिहाईको सरकार, तिनीहरूले चाहिँ नि संविधान फेर्न पर्छ, संविधान फालिदिनुपर्छ, करब झ्याप बनाउनु पर्छ।
खराब झ्याप बनाउने ठोकिहाल्ने। पहिलो नम्बरमा कसलाई खराब झ्याप बनाउने भन्नुहोस् त?
पहिलो नम्बरमा त यिनी आउँछ नि चार पाँचजना, यिनी जो धेरै भ्रष्टाचारी गरेका छन्, अझ अर्को निक्लिएको छ, अब त्यो नाम पनि आउँदैन मलाई। भनेपछि यिनलाई चाहिने पहिला यी ठुल्ठुला भ्रष्टाचारीहरूलाई करब झ्याप पार्नुपर्छ,
टाउकेहरूलाई
टाउकोहरूलाई करब झ्याप पार्नुपर्छ।
खोइ बालेनले सक्दैन कि जस्तो पो छ त यहाँ त टाउकेहरूलाई उठाउनु त।
न यसो यिनलाई हैरान पारे होलान्, प्रक्रिया मिलाएर जान्छ ऊ। अस्ति नै ओली र रमेश लेखक छोडिदिएन, समातेर लिएर गएको संविधान खोजेर अनि ती न्यायाधीशहरूले उसलाई छुट्याइदिए। अब न्यायाधीश पनि एउटा बदली गरेका छन् क्या, 4 नम्बर होला। अझ अर्को पनि ल्याऊ, अर्को न्यायाधीश पनि ल्याऊ है बालेन। यिनले
होइन तपाईँ खालि राजा राजा भन्नुहुन्छ, राजाको मान्छे हो कि क्या हो तपाईँ?
म राजाको मान्छे भन्दा पनि राजाले बनाएको देश हो भाइ, म कसको भइजाउँ? यी नकटाहरूले बनाएको भए त तिनैका गीत गाउँदा, यो देशै राजाले बनाएको रहेछ। पृथ्वीनारायणदेखि आगे हेर्नुहोस् न, हामीले त 3 बिघा जग्गा राजाले दिएछन् के, अनि राजालाई गाली गर्ने मैले? यिनले त भएको जग्गा नि उठाइदिए, मेरो राति दुकुर आए, मलाई त के के गरे हेर्नुहोस्। अब मसित नि हतियार सतियार भए त मारिदिन्थेँ यो दुईजना त, त्यहाँ पुर्यायो भने मर्न कि मार कि मर भन्छ क्या, होइन? प्रयासी जे पनि गर्नुपर्छ भने जस्तो कुरा।
तपाईँलाई पनि फन्टोल खेलाइ क्या हो?
ए बेस गरी मलाई दर्दमाथि दर्द छ हेर्नुहोस्, बाँचेको मात्रै हो, बाँच्न पाइयो। अब त्यसो भएको हुनाले यिनलाई जान पर्यो, छोड्नुहुन्न बालनजी। रवि के अरे, रविले के अर्चन कुन्नी गफ मात्रै गरे कि नाका डाँडी भाँच्नु भन्थ्यो, खोइ आजसम्म भाँचेको छैनौ। त्यो त्यो त्यो
होइन, गाडी पो तेर्सायो अरे सडकभरि, के गर्दैछन् यिनीहरू? देश बनाउलान् भने त गाडी तेर्साउँछन् त सडक सडकमा।
होइन है, गाडी तेर्स्याउँछन्, मोटरसाइकल तेर्स्याउँछ, चिन्ता नमान्नु।
होइन, गगन थापा घर अगाडि लगेर गाडी तेर्साइदिएर हेर्नु त बिहानदेखि, ठिक गरे?
तेर्साइदिएछन्। ठिक गर्ने के ठिक गर्नु, यिनले विरोधै गर्ने हो यिनले। ठिक त के गरेका थिए र के गर्छ
होइन, कसले गाडी तेर्साएछन् बा हिजो? त्यत्रो गाडी त सडकमा तेर्सायो भन्छन्।
अब यो यिनीहरूले भन्छन् सरकार पक्षले गरेको हो भन्छन्। अब सरकार पक्षले चाहिँ यिनीहरूले गरेको भन्नुपर्छ। भएन तिमीले पनि यो सरकारले गरेको होइन भनिदिन्छु म त, गरेको रहेछ भने पनि।
होइन सर,
अहिले यसो गर्न लागेको छ बिचरा, उसलाई खेदो खन्ने त हुँदै हुँदैन नि।
होइन सरकारलाई यसो असफल गराउनलाई षड्यन्त्र गरे हो कि क्या यिनीहरूले?
षड्यन्त्र गरे यिनले, यिनले अथाह जानेका छन् षड्यन्त्र।
हो, बालेनको खुट्टा तान्नलाई
खुट्टा तान्नलाई। फेरि बालेनका मान्छे थुप्रै छन् यार, के छन् यिनले सक्दैनन्।
सक्दैनन्?
बालेनका त मान्छे त अब दुई तिहाई भनेपछि कुरो बुझ्नुहोस्। अब अन्तर्राष्ट्रियले त मानिसक्यो उसलाई, तपाईँ हामीले नमानेर के हुन्छ र? तर तपाईँले चाहिँ तपाईँको स्पष्ट चाहिँ आ छैन। त्यो बालेन सरकार गर्न लागेको त राम्रै हो, के हो के हो भन्ने छ अझै।
हो र? किन देश विकास गर्ने भन्छन् त उनी त नि।
देश विकास त पछि गरौँला, पहिला यी भ्रष्टाचारीका पैसा ल्याऊ, तिम्रो चाहिँ अहिले देश
होइन, एक वर्ष त हान्ने ठोक्ने भनेको छन्, अस्ति चितवनमा गएर भनेन नि तपाईँले सुन्नु भएन?
कस्तो?
एक वर्ष त हामी ठोक्छौँ जोसुकै होस् भनेर त चितवनमा गएर।
एक वर्ष डेढ वर्ष लाउला यिनलाई, जो ल्याउनलाई सबैलाई त्यो ल्याऊ पहिला, विकास पछि गर भन्छु मैले। अब गर्न लागेका चिजलाई नगर त भन्न भएन, तर विकास पछि गर भाइ। त्यो पैसा ल्याएर ढिकुरी चाहिँ नेपालमा तन्काऊ, अनि जनतालाई राहत देऊ, महँगाई घटाऊ। अहिले छोइ खानु छैन यार। इन्डियामा 40 रुपियाँको 5 किलो आलु, यहाँ जान पर्यो 50-60 रुपियाँ 1 किलोलाई पर्छ। चलो भाइ, तिमीले जे गर्यौ त्यो मानियो, तर चाहिँ नि यो महँगाईले मान्छेलाई चाहिँ नि कोठा भाडा तिरुन् कि, अरे स्कुल केटाकेटी पठाउन् कि, साबुन किनुन् कि, त बैराग भएछ बिचरा अब महँगाईले गर्दाखेरि। तपाईँले चाहिँ नि यो पनि ध्यान दिनुपर्छ। सरकार भएपछि सबै जनताको रेखदेख गर्नुपर्ने हुन्छ तपाईँलाई। म त अब तपाईँलाई दुई चारवटा कुरा मात्रै गर्ने हो, गर्ने काम तपाईँले हो। हुँदाखेरि यी चाहिँ भ्रष्टाचारीका पैसा ल्याऊ अनि त्यहाँबाट देशमा सञ्चालन गर। कल कारखाना नि खुल्दैछन् अरे है।
हौ, उहाँ हेटौँडा कपडा कारखाना त सेनाले खोल्ने भइसक्यो अरे, हेर्नुहोस् त,
अब हेर्नु जसरी भए नि गोर्खाली टायर पनि खोल्ने अरे, यी सबै चाहिँ खुसी लाग्छ नि त्यो ऊ बालेन आसी, नत्र पहिले त बेचेर खाएका हुन् नि यिनले। अब तपाईँ दह्रो भइजानुहोस्, दिल दह्रो गर्नुहोस्, हामी साथमा छौँ, तपाईँको साथमा हामी जनता पुरै छौँ।
आत्तिनु पर्दैन
आत्तिनु चाहिँ तपाईँ हुँदै हुँदैन।
बिल्कुल।
यत्रो देश के पछि नि आत्तिने कुरो आउँछ। यिनलाई चाहिँ नि केही पनि छैन, मान्छेले देखे थुथु फ्याङ्ग्रीमा अझ यिनी आत्तिए जस्तो गर्दैनन्, डराउँदैन, अझ तपाईँलाई गाली गर्छन्। तपाईँ आत्तिने हुने त कुरै भएन। म त
होइन, चुपचाप बसेको छ नि त बालेन त, बोलेको छैन चुपचाप। किन यिनले के योजना बनाउँदैछन् क्या अर्को?
होइन, बालेनको बानी नि त्यस्तो रहेछ क्या, चुपचाप बनी रिबन काट्न नजानी, उद्घाटन गर्न नजानी, त्यो पनि त एउटा राम्रो कुरा हो नि। गर्ने मान्छेले त चुपचाप चाहिँ गर्छ नि त, नगर्ने मान्छेले त फलान ठाउँ म पुल बनाइदिन्छु भन्ने, फलान ठाउँ यस्तो गरिदिन्छु भन्ने, दुनियाँ गफ हाँक्दै हिँडे। अब दुई तिन ठाउँ गएर उद्घाटन गर्ने, यी त राम्रो होइन नि। बालेनले राम्रै गरेका छन्, चुपचाप काम गरेका छन्, नबोली गरे नि हुन्छ, किन बोल्नु परेको छ? राम्रो काम त देखा परेको छ। त्यो एउटा के अरे त्यो एमालेको भन्ने मलाई रिसाउलान् एमालेका साथीहरूले, त्यत्रो पैसा कहाँबाट ल्याएर पहिला सुकुम्बासी रहेछ, त्यसलाई त समाते। अब ओलीलाई समात्दा, प्रचण्डलाई समात्दा, शेरेलाई समात्दा, त्यसै हाई हाई
केही गर्नु परेन
केही गर्न पर्दैन, तिमी सुतेर खाऊ न आर, जनता खुसी।
हो र?
यी कोही कोही एमालेका होलान्, कोही काङ्ग्रेसका होलान्, कोही माओवादीका होलान्, रिसाए रिसाउन्। तिनले चाहिँ त्यत्रो पैसा खाँदाखेरि त्यो रिसाउने होला कहाँ थिए? म त्यो जवाब दिन्छु तिनले मसित भन्यो भने, यत्रो पैसा खाएर चाहिँ यार देश विकास गर्छु अरे, भुतराज देश विकास गर्ने, यिनले आफ्नो विकास गरेका रहेछन्। अब त थाहा भयो नि, यो मोबाइलले गजब गरौँ क्या, सब बताइदियो।
अब बालेन सरकारलाई मैले एउटा निवेदन त्यही अघि नै गरेँ, तिमी न ढुक्क भएर काम गर। मैले भने मान भन्न त मैले अलि मिलेन, किनभने प्रधानमन्त्रीलाई नि मेरो यो गर्दौ भनेर भनौ भन्लान्। भनेपछि आखिरी चाहिँ नि इच्छा हो मेरो कि चाहन पऱ्यो देश बचाऊ, राजा ल्याएर त्यहाँ राख, अनि त्यहाँबाट तिमी ढुक्क लाएर हनुमानजी हिँड न, तिमीलाई कसैले छुने होलै छैन, नत्र तिम्रो चाहिँ नि जुकाले चाहिँ नि खुन ताने झैँ तान्छन्, बसी खानु दिँदैनन्, तिमीलाई हैरान पार्छन्। यी नेता
अब जनताहरू पनि किन भर्खर सरकार बने 3 महिना बाद छ, अझ चाहिँ जनताहरू उफ्रिन थालिसक्यो सडकमा, हेर्नुहोस् त।
होइन, त्यो त अब चाँडै सक्छौँ कि भत्काउनु भन्ने चक्कर हो, बालेन सरकारलाई गिराउन सक्छौँ कि भन्ने हो। अब गिराउन चाहिँ नि अब उनले नराम्रो गर्दै गयो भने त आफै गिर्न पर्ने हुन्छ। अहिलेसम्मको त देखिया छैन, गिराउन पर्ने र गिर्ने अहिलेसम्म देखिया छैन।
सुकुम्बासीहरू बिजोग भयो भन्छन् त यहाँ त, हेर्नुहोस् त।
सुकुम्बासीलाई 15-15 हजार दिएको अरे राजा के अरे बालेनले। अब पक्का सुकुम्बासीले त उसले दिला नि जो, अब हुकुमबासी रहेछ नि धेरै, अब हुकुमबासीलाई दिने कुरो त आएन। अब त्यसरी चाहिँ नि देशको सम्पत्ति लुटेर हुकुमबासी बनेका रहेछन्। त्यहीँ चामलिङ भन्नेले त्यत्रो चाहिँ नि हतियार राखेर छ, तिनलाई समातेर हाल्न पर्यो। त्यो चामलिङको लिङ्क को छन् नि, हतियार राख्न खर खजाना भन्छ नि त्यसलाई, त्यो चाहिँ राख्न मिल्दैन व्यक्तिगत मान्छेले। अब त्यो चाहिँ समातेर यिनलाई काटघरा हाल, कारकेर गर, कहाँ पैसा छन् त्यो पनि छानबिन गर। अनि मुख्य चिज चाहिँ नि तपाईँले सोचेका मान्छेहरू ल्याएर मन्त्रीमण्डलमा राख,
होइन, मन्त्रीमण्डल पनि चेन्ज गर्ने अरे, अलिक काम राम्रो भएन भन्ने सुनेको छौँ अहिले, हो।
चेन्ज गर्नुपर्छ हो, चेन्ज गर्न पर्ने। अब यो भनेर त हामीले किन भनौँ, धेरै खराब त छैन, तर यिनीहरू उतैतिरका मान्छे हुन्, कोही काङ्ग्रेसले फालेका, कोही एमाले फालेका, त्यस्ता मान्छे आएछन् त्यहाँ। अनि तिमीलाई चाहिँ नि विभिन्न विडम्बना देखाइदिन्छन्। अब यो तपाईँले सोच्ने कुरा हो, अब हामीले भन्ने कुरो पनि त्यति हुँदैन।
होइन, गगन थापा त हाम्रो मुख थुन्न थाले, सरकार बोल्न दिएन, गुहार गुहार भन्दै थिए हिजो,
अब यो अस्ति चाहिँ नि त्यो रवि लामिछाने देखाइदिउँ, के हो देखाइदिउँ भनेको थिएन, चिरकट्टो देखाइदिउँ, तिमी जन्मेको देखाइदिउँ भन्दै थियो त।
चिरकट्टो देखाइदिउँ भन्थ्यो।
अब त्यो चाहिँ कुरा तिनका त्यो गफ हुन्, ती केही हुनेवाला छैन। सरकार तिम्रो छ, कसैसित चाहिँ डराउनु पर्ने मैले देख्दिनँ। अब तपाईँले चाहिँ नि गर्न पर्ने जनताले दिएको काम गर्नुहोस्, जनताले तपाईँलाई म्यानेट दिएछ, तपाईँ नडराइकन काम गर्नुहोस् भनेर हामीले भन्छौँ। जो डर गया वो मर गया, डराउनै हुन्न, त्यो हो नि कुरो त। अब यी
होइन, हिन्दीमै दिनुभयो त तपाईँले।
अब त्यही सुनेको थिएँ, त्यो कुरा इन्डियातिर नै अलिअलि बसेको, त्यो हिन्दी पनि आउँछ मलाई अलिअलि, त्यही भएर भनिदिएको हो।
फेरि नि मान्दैन, सम्झाइ बुझाइ गर्दा त मान्दैन नि त यिनी त, लातका भूत के बातले मान्दैन भन्थ्यो, बातका भूत लातले मान्दैन भन्थ्यो, केले हो?
होइन, यी सैतानी भएर आएका हुन् नि। पहिला पनि सत्ययुगमा राक्षस र देवताहरूसित लडाइँ हुन्थ्यो अरे के, अब त्यो देवताहरूलाई हैरान पार्थे अरे राक्षसहरूले। अहिले पनि तमाम रहेछ। म त सिंह र दारा भएका राक्षस हुन्छन् भनेको थिएँ केटारीमा के। राक्षस त यो नेपाली जनतालाई दुःख दिने, मार्ने, घरबाट लखेट दिने। हाम्रा त त्यो लैनो भैँसी काटेको याद आउँछ मलाई क्या। लैनो भैँसी बेलुकी चाहिँ नि पाडासितको भैँसी राति लहर खाछन्। यस्ता राक्षस चाहिँ नि बिचरा
होइन, को राक्षस को देउता, कसलाई राक्षस भन्नुभयो तपाईँले?
यिनी चार पाँचजना यी ओली फोली के के भन्छन् नि, प्रचण्डे बाबुराम त भुँदै भइहाले, यी पक्कै राक्षस हुन्। अब यिनले चाहन पर्यो हाम्रो जनतालाई मर्नु दुःख दिए। अब धन्न चाहिँ बालेन सालेन यो रविले काँडो चाहिँ एउटा छ्यास स्वतन्त्र कि के बनाएर ल्यायो नि यिनले। अब जाएन पर्यो, सास फेर्न पाइन्छ है भनेको सास फेरिया छ है। अब राम्रो काम गरिदेऊ, यिनलाई ठोक्ने काम। अब कहिले कहिले हेर्नुहोस्, खाल्टा गएपछि समसम हिँडेर त पार हुन्न, ब्रुक्क उफ्रेर पार गर्नुपर्छ। त्यस्तै ठोक्ने ठाउँ भेट्टाएपछि ठोक्न पनि पर्यो। अब राम्रो गरेर हुने ठाउँ राम्रो पनि गर्नु पर्यो। त्यस कारणले बुझ्या छौ। अब जनताले भन्ने यही नै हो। हामीले त अब तपाईँभन्दा जान्ने भएर भन्नु पनि भएन, त्यो जान्ने तपाईँहरूलाई भनेर हामीले जिताएको पनि हो।
कतिले त भन्छन् बालेन बोल्दैन, भित्रभित्र ठोक्छन्, यिनले त कालले छोड्ला बालेनले छोड्दैन भन्छन् कतिले। हेर्नुहोस्,
अब त्यही काम गरेका छन्, लक्षण त्यस्तै देखिन्छ। बोल्दैन, कोहीलाई ल्याएर ठोक्छ, कोहीलाई कहाँ तरिकैसँग ल्याउँदैछन् अरे भन्न, त्यति त कान राम्रो भएछन् नि, त्यो सुनिया छ त। अझ तिनलाई ल्याएर ठोक्दा दिन त आहा है, मान्छे त खुसी हुन्छ नि त्यो हौ। तिनलाई पैसा पनि ल्याएर भन्दा झन् उफ्रन् ती मान्छे,
नाच्ने हो पुरै यिनीहरूलाई ठोकेको दिन।
मजाले नाच्थ्यो। कुन जनता रिसाउँछ बताउनुहोस्? तिनका पैसा जाति भ्रष्टाचार गरेका ल्यायो भने अनि को रिसाएर यिनलाई भन्नुहोस् त?
होइन तपाईँ त खसी ढालेर खाने भन्नुहुन्थ्यो अस्ति।
खसी त होइन, कुखुरो ल्याउने भनेको हो, त्यो समातेर कोर कहाँ हाल्दा आँदैन। अब त्यही हेरिरहेछौँ हामी। कडकडा बाबुराम र प्रचण्डलाई है फेरि यो ओली त जेसुकै गर, गर्न चाहिँ गर्छौ तिमीले, यी ज्यानमा रहला है यी दुइटालाई।
ओली
यिनले त हुँदो नहुँदो ल्यायो नि हो, सुरुङ खनेर लड्छु अरे इन्डियासित, अनि पछि नेपालको झन्डा फालिदिने अरे। त्यहाँ त्यो आन्दोलनमा हेर्नु भने त्यो झन्डै लिएर आएको थिए अर्कै, नेपालको झन्डै हटाउने अरे। अनि त्यो को रिसाउँदैन यार? अनि ती सानसाना केटाहरू अहिले त ठुल्ठुला भए, 30-35 का नि भइसके। हाम्रा छोराहरू जत्रालाई समातेर लगेर हामी त खाटा पनि लुकाएको छैन नि यहाँ भनेर क्या, बन्दुक सिकाउने अरे, अनि त कमान्डर भइस् भन्ने अरे। अनि कमान्डर भनेपछि ती सानसानो केटा त खुसी हुने भयो नि, अब के को कमान्डर हो थाहै छैन। अनि त्यस्ता अघि लगाएर मरायो, ती नेपाली दाजुभाइ त मरायो, हाम्रै छोरा र भाइ भतिजा मरायो नि। म त्यसमा सहमत छैन। त्यसो हुँदाखेरि यी चाहिँ अपराधी हुन्, यी दुइटा, यी सुरङ खन्ने होला। आज सुरङको कुरै हरायो हेर्नुहोस् त, तपाईँहरूले सोध्नु होला, तपाईँले थाहा नपाए हामी सुरङ खनेर लड्छौँ भनेका हुन् लो यिनले। अहिले लिपुले काला पानी चाहिने लयो उसले भन्छन्, चुक्क बोल्दाखेरि के अरे ओ उहाँ गएको चाहिँ के भनेछ, राँगा भैँसी लिएर आएछ, राँगाका मुर्रा भैँसी, यस्तालाई यही भए हुन्छ भनेर उसले पठाइदियो। ऊ मक्ख भएर आयो, अनि कहाँको चाहिन्छ म दिन्छु भनेर आयो। उसले जोडेकै सम्पत्ति होइन, राजाले जोडेको सम्पत्ति यहाँ उसले बाँड्ने अधिकारै छैन। भाइ मैले 2 आना 3 आना जग्गा छ भने अधिकार मेरो हुन्छ, मैले केही पनि जोडेको छैन भने मैले चाहिँ त्यो हाँक दिन्थेँ क्या, कि म यो दिन्छु त्यो दिन्छु भने यी चाहिँ नि भ्रष्टाचारी हुन्, यिनलाई ठोक्नुपर्छ। यो बालेनजीले सुजनजीले नडराउनुहोस्, बारम्बार त्यही भन्छु, राजा ल्याएनौ भने फेरि तपाईँमाथि हामी लाग्छौँ है। यो पनि भन्ने, यो पुऱ्याइदिनु के हो,
हो, यो चाहिँ के चेतावनी हो कि धम्की हो तपाईँको?
धम्की पनि होइन, चेतावनी पनि होइन, सल्लाह हो। राजा ल्याएनौ भने चाहिँ नि तिम्रो पछि लाग्छौँ हामी, लाग्ने मजाले लाग्ने हो।
लाग्ने हो मजाले,
हेर्नुहोस्, अनि के के हुन्छ थाहा छैन।
अनि देखा जाएगा।
त्यो अब दोबारा चाहिने राष्ट्रपति, त्यो नाग राष्ट्रपति ती 4-5 वटा भइसके, यिनले के गरे उपलब्धि? पर्दाखेरि लुक्ने, कोही चाहिँ नि कुना कुना गएर जो चाहिँ नि देशको कमान्डर हो नि ऊ है भनेर बस्नुपर्छ र यसो नगर भन्नुपर्छ। खोइ यस्ता पदुवा राष्ट्रपति हामीलाई चाहिएको छैन। त्यसो हुँदाखेरि बालेन सरकार, सुजन बाबु हेर, तपाईँ दुईजनालाई मैले यो कडाइका साथ भन्छु, राजाले पनि सल्लाह छैन भने नि तपाईँहरूको पछि हामी सबै राजावादीले गर्दा तपाईँ उभिनु भएछ, यो तपाईँलाई राजावादीको भोट पनि गएछ त्यहाँ।
होइन तपाईँले पनि हानेको हो भोट,
यिनीको अब यिनले राजावादीले नाम बेच्दै खाँदै अरे यिनले जित्ताएन, अब बालेनलाई दिने हो, बालेन त अलि तगडा छ नि, उसैले गर्ला भनेर दिएको, बालेनको नाम बेचेको हो हामीले।
ड्यामका ड्याम दियो।
ड्यामका ड्याम यहाँको एउटा पुकार बम हो के थियो हाम्रो एरियाको, त्यो पुकार बम भन्ने पनि पछि नाम थाहा पाएको हो।
होइन त्यत्तिकै भोटै नदिई जस पनि लिने छन् र यहाँ कति तपाईँले पनि दिनु भएन कि बा?
होइन अब मलाई गफ गर्नु, अब मर्ने बेला मलाई झुट बोल्नु छैन, होइन एक इन्ची पनि झुट बोल्नु छैन। अब त्यो जान पऱ्यो, त्यो पुकार बम भन्ने चिनेकै छैन, बालेनलाई सपोर्ट होला भनेर ठोकिदिउँ, लौ झा लौ खा, त्यसैले जितोस् भनेर।
ड्यामका ड्याम ठोक्या, कसम ठोक्या हो।
कसम त ठोकिन, भोट ठोके के तपाईँलाई नि यार पत्रकारज्यू, कसम ठोक्ने हो भने त उहाँ त्यत्र कसम खाने होलाले म देश बिगार्दिनँ, म यो गर्दिनँ भनेकाले गएर भ्रष्टाचार गर्ने देश बेच्छु भन्न लाए। अब म यस्तो यस्तो चाहिँ नि गाउँलेलाई त्यो कहाँ कसम खुवाउनुहुन्छ तपाईँले, कसम भनेर चाहिँ नि के हुन्छ र? अब भोट चाहिँ नि सबै जनतालाई मेरा जानेका हाम्रो त 22 जना छौँ यहाँ, 22 जना छौँ हाम्रो यहाँ, सबै काङ्ग्रेस हो हामी।
होइन, विश्वास गर्छ नि जनताले। तपाईँको 22 जना टोली।
फेरि पहिलाको त्यो काङ्ग्रेसले त कल कारखाना त्यो सब बेचेर खाएर छ। अब काङ्ग्रेसका साथीभाइ रचन भन्छ रिसाए रिसाउनु होइन, सब पछि पो यो मोबाइलले मलाई सबै थाहा दियो। के जुट फ्याक्ट्री बेचेको, सिमेन्ट फ्याक्ट्री बेचेको, कपडा फ्याक्ट्री बेचेको, यस्ता नि हाल्छन् भोट। यही बालन नयाँ आएको छ, यसैले चाहिँ अनुमान गर्छ भनेर यसैलाई ठोकियो। हेर्नु सब परिवारलाई मैले त भने, मभन्दा अलि उमेर कमैका छन्, एउटा सम्धि मात्रै अलि मभन्दा जेठा हुनुहुन्छ। अहिले त भयो बालेनलाई ठोकौँ भन्ने भयो काङ्ग्रेसले। अहिले काङ्ग्रेस कहाँ पुग्यो अहिले हेर्नुहोस् त, राजा छोडो यो पनि गयो, अब आउँदैन यिनीहरू।
आउँदैन?
यी चारैजना आएछन् भने तपाईँले यो रेकर्डमा राख्ने, यिनी आउँदै आउँदैन।
को को आउँदैनन् अब?
अब तपाईँ चोर हो भनेपछि मैले थाहा पाइसकेपछि अनि तपाईँलाई मैले नमस्कार गर्न जान्छु त नि, त्यस्तै भयो क्या यी।
अब यी केपी सेरे आउँदैनन्, सकिए यिनीहरू।
ए यी बेपत्ता भए, यिनीहरूको छाउरा पनि आउँदैन, यिनी पनि आउँदैन। अब मलाई गाली गर भन्न चाहनु भने गजबले गाली गर, एक मानो घिउ हाल। अब म मन्त्री सन्त्री त छोडिदिनु, सदस्य हुने होला पनि होइन, किनभने अब उमेरले नि दिँदैन, अब त्यति साह्रो त्यो फटाइ जान्न पनि पर्ने छ के।
होइन, टाउको उठाउँदैछ भन्छ यिनीहरू त पछाडि पछाडि हेर्नुहोस्, दसैँ पछाडि त आधी बेरी ल्याउँछ आन्दोलनको भन्छन् हामी।
कसले यिनका मुखका आँधीबेरी कति खाए कति खाए, मुखले त तपाईँलाई भनिदिन्छ नि, अनि केही हुने होला छैन। बालन त त्यो उसले चाहिँ नि बालनले एक बोलोस् त, ए यसलाई फलानालाई पिट भन्ने हो भने मान्छेले कहाँ पिट्या हुन्छ के। अब यिनले चाहिँ नि गाली हेरेर केही हुने होला छैन।
यिनीहरूले माखो मार्दैनन्।
मागो मार्दा आँधीबेरी त्यो दिलमा राति चाहिँ भनेको थिएँ नि, एक फेरि मैले सिरेक ओढेर सुत्ने, लात्ताले गोद्ने सिरेकलाई, बिहान उठ्दा भुङ्गान परेको हुन्छ त्यो सिरेक के हो। त्यो दिलले सन्च मानेर त्यो पुट्ने हो, अरू उपाय यिनको छैन। त्यसो हुँदाखेरि
होइन, राति सपना पनि डराउँछन् रे, आयो होला त्यो बालेनको सेना मेना समाउँछ कि भन्ने।
त्यो चाहिँ होला है, यिनीहरू पुरा निद्रा छैन यिनीहरूलाई। अब बिचरा त्यो शेरबहादुर देउपा दुइटै कता हराए हेर्नुहोस् त, कसैले कता भन्छ त्यस्तै नै भाग्ने हो, देशै छोडेर भागे, अनि त्यो जिउँदो लास भएन त। त्यस्तो गरेर चाहिँ नि त्यो सम्पत्ति के गर्नु भयो? हामीलाई त यहाँ 100 रुपियाँ भए फलान चिज खाँदा भन्ने हुन्छ, उसलाई पैसै खाए पुग्ने बनाएर चाहिँ न त्यो पैसो कामै लाग्दैन तिनको। अब यिनी जो छन् अस्ताएको घाम हुने यिनीहरू, उफ्रन चाहिँ अब नअस्ताउने बेलासम्म उफ्रलन, घाम डाँडामाथि पुगेको छ हेर्नुहोस्, तल नखसन्जेल यिनी उफ्रलन। अब त्यो उफ्रे भनेर चिन्ता मान्ने विषय होइन, समयले यिनलाई नेटो कटाइसक्यो। अब तपाईँहरू जस्ता भर्खरका युवाको जिन्दगी हो, अब यो देश बचाऊ अनि राज गर। अब राजाले बनाइदिएको देशमा बसेर उफ्र, अब बेच्यौ भने तिमी नै उफ्रन पाउँछ, हामी त मरेर जाने हो, अब समय पनि छैन, कहिले कहिले बिमारी हुन्छ, अब त्यो बिमारीलाई चाहिँ बालनले नि देखभाल गर्दा रहन्छन् कि के भयो कुन्नी, दबाई सबाई दिनु।
गर्ने कुरो छ, अब घर घरमा ल्याउँछ अरे दबाई।
अब त्यो राम्रो त सुनेको छु है, यो कानले त सुनेको छु है, दबाई नपाए नि कानले त सुनेको छु। यी डाँकाहरूले त त्यो कानले सुन्ने पनि गराएनन् क्या। ए बिमा स्वास्थ्य बनाउने अरे के के हो गरिदिने, त्यही पानी जहाज ल्याउँछु भने काठमाडौँमा पानी जहाज ल्याउँछु भने जस्तो गफ त हाने नि, माखो मरेन यिनीसित। अब हाम्रो घर घरै चाहिँ नि बिजुली बत्ती ल्याइदिन्छु, खाना पकाइदिन्छु भने नि अब कसैले पताउने वाला छैन। मलाई त पैसै दिएन पताउनु, मलाई 2 लाख रुपियाँ ल्याऊ अब तिमी पत्याउ भन्ने भने म त पत्याउन्न, त्यो 2 लाख रुपियाँ बरु राख्ने, पत्याउनु चाहिँ तँ त हो हो तँ चाहिँ तैँले भनेको भन्ने, यी चाहिँ गफाडी हो नि, यी दुष्ट हुन् भन्ने जानिन्छ।
हो, कुरो त्यति हो।
अब यी सकिए,
को सके?
यी 4-5 जना ओली, सेरे, देउबा, प्रचण्डे, बाबुराम भट्टराई, यिनीहरू सकिए क्या, माकुने, यिनीहरू बिचरा ओह्रालो लाए। अब यिनको छायाले पनि यिनलाई लखट्दै छ, घाम पर्छ नि, त्यो छायाले यिनलाई पछि आयो भने झसङ्ग हुन्छन् के त्यो छायाले। हो त्यसरी लखट्दैछ यिनलाई। हामीले अब लखेट्न पर्दैन, बालेनजीले चाहिँ नडराई काम गरे हुन्छ निष्फिक्रितालले, निष्फिक्रितालले। तर पुलिसलाई चाहिँ भन्न पर्यो, त्यो ट्राफिकलाई भन्न पर्यो, जनतालाई दुःख नदियोस्।
होइन, आफ्नै मन्त्री झनै समाएर हिजो अस्ति रविले रोकेर मात्रै हेरे, हेर्नुहोस्।
होइन, त्यस्तो त बदमासीलाई त समाउनु पर्यो नि।
होइन, आफ्नै मन्त्रीलाई घोक्राउँछन् र त तिनले त।
होइन, त्यो समाउँछन् यिनीहरूले। यिनी कानुन आफ्नो बनाओ अरू हिँड, आफ्नो कानुन बनाओ बरु, तर चाहिँ यिनलाई समाउनु पर्छ, जनतालाई नै समाउनु पर्छ रङ साइडमा गयो भने। तर 50,000 र 10,000 यी काम चाहिँ हुँदैन है। यो नेपालीले बिहान बेलुकी खान पाएको छैन यार, 50,000 तिर्नभन्दा त आगो लगाउँछन् के अरे नि।
ए
त्यस कारणले यी सुन्नमा आएछ, यी बिल्कुल क्यान्सल गर, यी हुनेवालै छैनन्। नेपाली जनताले त 100-200 रुपियाँ तिराए हुन्छ। दण्ड भनेको 1 रुपियाँ पनि हो के, 1 रुपियाँ दण्ड तिराउनु भनेको नि त्यसको चाहिँ नि अस्तित्व समाप्त पार्नु हो, बहुत गलत गरिस् भन्ने हो। उसको बासै हिँडाल्ने त भएन नि त। अब 1 लाखमा त्यो थोत्रो मोटरसाइकल लिएर आएको स्कुटी, अब 50,000 तिर्न लगायो भने त्यो मोटरसाइकल स्कुटी त्यसै नि थोत्रो भइराखेको थियो, छोडिदिउँ भन्न परेन। यो यस्ता विचार गर्नुपर्ने कुरा छन् नि।
ओ
अब बालेन सरकारलाई ती बिग्रेका गाडी, आगो लगाएका गाडी ती सबै बनाऊ, इन्जिनहरू ठिक छन् को चेक गर, तिनैमा पैसा आउँछ।
के आशीर्वाद छ प्रधानमन्त्रीले? ल अन्तिममा छौँ अब।
प्रधानमन्त्रीज्यूलाई त मेरो ठुलो आशा पनि छ, आशीर्वाद पनि छ। तिमी नडराऊ, यिनलाई ल्याएर ठोक, त्यही हो मेरो ठुलो आशीर्वाद। यी 4-5 जना ल्याएर त्यहाँ हालेपछि हामीहरूलाई तिमीले केही दिनु पर्दैन, दबाई पनि नदिने भए नदेऊ। यिनले त अब आउने केटाहरूले त बासै खतम पार्ने भए, पैसा यहाँ छैन। अब विदेशमा गएर नोकरी गरेर ल्याएका छन् बिचरा ती केटाहरूले, यहाँ घर पठाउँछन्, यिनले पैसा जति उता पठाउँदो रहेछन्। भनेपछि म तपाईँको आयु बढोस्।
तपाईँको आयु पनि लागोस् बरु
अब मेरो आयु लाग्नेमा त भगवान् भए त दिनुहुन्थ्यो, अब त्यो चाहिँ अलिक कसो कसो हो। अब 25 वर्ष मैले भनेको छु, 25 वर्ष यस्तै गरेर गयो भने 25 वर्ष तिमी प्रधानमन्त्री। सुजन गुरुङ पनि त्यसको पछि छ।
प्रधानमन्त्रीको लाइनमा।
प्रधानमन्त्री बनोस् या नबनोस्, गृहमन्त्री त भइराख, यो ठोक्ने मान्छे हो क्या। त्यसो हुँदाखेरि तपाईँ दुवै भाइलाई मेरो धन्यवाद, नमस्कार। या अरू त म त्यति गन्दिनँ। खोइ कहाँ हराए ती के रवि लामिछाने भन्ने पनि नाका डाँडी भाँचेको खोइ एउटा भाँचेको देखाएन, त्यो चाँडै गर त्यो। हो यति निवेदन हो है, हामी त के गर्न सक्छौँ।
ल नमस्कार त।
ल नमस्कार भाइहरूलाई पनि, ना छोरीलाई पनि नमस्कार है।
ल जय राष्ट्रवाद,
जय राष्ट्रवाद, जय राष्ट्र, जय राजा, जय पृथ्वी हाम्रो देश, जय बालेन।
जय बालेन।